प्रवीण पन्दाक। आज 2076 सालको हामी लिम्बूहरूको एकदमै महान चाड भनौँ न चासोक तङ्नाम हात्तीवनमा छौँ।
रमाइलो फिल भइरहेछ। लिम्बू जातिहरूको यो तपाईँको चासोक एकदम रमाइलो भयो, रमाइलो गरियो, सबै मिलेर भेट भएर एकदम राम्रो छ।
यो चाहिँ विशेष गरी लिम्बू समुदायमा चाहिँ आफ्नो अन्नबाली उपार्जन गरिसकेपछि चाहिँ चढाएर एउटा खाने परम्पराबाट पनि यो चासोक सुरु भएको भन्ने एउटा मान्यता छ।
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू। आज किराँतहरूको महान चाड उधौली पर्व रहेको छ र हात्तीवन, यो चाहिँ ललितपुरको हात्तीवनमा चाहिँ यति बेला लिम्बू जातिहरूले चाहिँ चासोक तङ्नाम धुमधाम साथ मनाइरहेका छन्। र यो चाड किन मनाइन्छ, यो चाडको महत्त्व के छ त, यसको बारेमा पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। र आज यहाँनिर के के हुने गर्छ त, यसको बारेमा पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। आउनुहोस्, हामी त्यतातिर लागौँ।
यो पखेरा डाँडा पाखातिरै लाग्ने पर्व हो मान्छौँ। त्यो तरिकाले हेर्दाखेरि चाहिँ यो ठिकै पनि छ, तर अलिकति यसलाई व्यवस्थित गर्नु पर्ने चाहिँ जस देखिन्छ। धेरैको कुराहरू आएको छ होइन, अलिक राम्रो शौचालयहरू बनाउने होइन, त्यसै गरी अलिकति यहाँ माथि राम्रो शौचालय त छ, तर त्यो लिमिट भएको कारणले अलिकति थोरै असहज चाहिँ भएको छ। र कतिपय चासोक र यो हाम्रो आयोजकहरूको अनुसार चाहिँ कतिले चाहिँ अब टुडी खेलतिर पनि चासोक गर्ने कुराहरू कता यता कता मैले सुनेको छु। त्यो भयो भने चाहिँ अलिक व्यवस्थित हुन्छ होला। यहाँ चाहिँ अब ठाउँ पनि यस्तै छ, सायद त्यही हो, सरसफाइ हरेक कुरामा व्यवस्थित गर्न सकियो भने अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। चासोक तङ्नाम चाहिँ विशेष गरी यसलाई एक प्रकारले नेपालीमा बुझ्दाखेरि चाहिँ नुवागी पर्व पनि भनेर बुझिन्छ। यो चाहिँ विशेष गरी लिम्बू समुदायमा चाहिँ आफ्नो अन्नबाली उपार्जन गरिसकेपछि चाहिँ चढाएर एउटा खाने परम्पराबाट पनि यो चासोक सुरु भएको भन्ने एउटा मान्यता छ। र अर्को कुरा चाहिँ अब उधौली भनेको चाहिँ अब चिसो बढ्ने अनि जीव जनावरहरू लेकदेखि चाहिँ औलतिर जाने एउटा त्यो प्रक्रियालाई नि उधौली भन्दो रहेछ। र यो समयमा चाहिँ अलिकति अन्नबालीहरू भित्राइसकेपछि फुर्सद हुन्छ र यो चाडपर्व मनाउने चाहिँ त्यसरी विज्ञहरूले भन्नुभएको छ।
फिल भइरहेछ। लिम्बू जातिहरूको यो तपाईँको चासोक एकदम रमाइलो भयो, रमाइलो गरियो, सबै मिलेर भेट भएर एकदम राम्रो छ। धन्यवाद धेरै धेरै।
विशेष गरेर हेरिरहँदाखेरि हामीले देखिरहँदा त यहाँ एकदमै हामी मान्छे भन्दा पनि ठाउँ एकदम सानो होइन, यहाँ हेर्नु न हिँड्नु डुल्नु पनि गाह्रो भइरहेको छ। अनि अलिकति यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ कि जस्तो पनि लाग्छ। स्टलहरू हेर्नु न यहाँ कस्तो अलिकति अनकम्फर्टेबल छ होइन। यो मेरो आफै दिदीको हो होइन, हिजो अस्तिको दिन आएरै ठाउँ त हेरे हो, तर यहाँ चाहिँ होइन जसले मन पर्यो त्यसले राख्ने अनि नचिनेकोलाई कहाँ कहाँ जबै त्यहीँ गर्ने, त्यो व्यवस्थापन चाहिँ अलिकति गर्नुपर्छ जस्तो लाग्यो मलाई कता कता होइन, दादागिरी टाइपको लागेको होइन। अनि हेर्नु न यो ठाउँ पनि बल्ल बल्ल लास्टमा उब्रेको एउटा पाएको, किनभने बुकिङ हामीले एक हप्ताभन्दा पहिला गरेको हो होइन, तर यस्तो भइरहेछ। अलिकति व्यवस्थापन समितिले चाहिँ यो कुराहरूलाई चाहिँ अलिक ध्यान दिने हो कि भन्ने चाहिँ मलाई फिल भयो। अरू त अब नर्मली हाम्रो चाड हो होइन, हामी जसरी पनि एडजस्ट गरेर पनि सेलिब्रेसन त गर्छौँ होइन, तर यो चासोक तङ्नाम मनाइरहँदाखेरि यहाँको व्यवस्थापन पक्ष जुन छ त्यो चाहिँ अलिकति व्यवस्थापकहरूले चाहिँ केही अर्कोचोटि चाहिँ गर्नुपर्छ कि जस्तो चाहिँ मैले महसुस गरेको छु।
हजुर बहिनी, चाहिँ आज मेरो फर्स्ट टाइम हो, रमाइलो भइरहेछ। अब पहिला पनि हुन त योभन्दा पहिला म यहाँ माथि आएको थिएँ कि तपाईँ होइन, आएको थिएँ हामी अब राई लिम्बू सुनुवारको होइन, अब एक ठाउँमा हुन्थ्यो तपाईँको होइन, छुट्टै छुट्टै भए पनि अब नाचगान रमाइलो हुन्थ्यो तपाईँको। तर आज मलाई धेरै बहुत रमाइलो लाग्छ बहिनी यहाँ आएर। अलिकता मेरो देख्नमा तपाईँको शौचालय चाहिँ अलिकता ठाउँ ठाउँमा राख्नुपर्छ जस्तो लाग्छ बहिनी।
यहाँ अब यो मन्दिर रहेछ, अनि मन्दिरको उसमा चाहिँ उपलक्ष्यमा चाहिँ यहाँ बजार लाग्ने रहेछ।
एभ्री इयर होला, म यो फर्स्ट टाइम भएर मैले त्यति साह्रै उ गर्न पाएको छैन। जे होस् रमाइलो लागिरहेछ आज फर्स्ट टाइम देखेर पनि।
अनि आफ्नो सांस्कृतिक पक्ष विषयमा जानकारी लिन आउने हो खास गरी नयाँ पुस्ता। तर हाम्रोमा रमाइलो गर्ने होइन, हाँसखेल गर्ने, खाने बस्ने त परम्परा छँदैछ, तर पछिल्लो पुस्ताहरूलाई हाम्रो सांस्कृतिक यो चाडपर्वहरूको विषयमा यो हो, हामीले यसरी मनाउनुपर्छ, यसको महत्त्व यो हो भनेर चाहिँ हामीले चाहिँ बुझाउन सकिरहेका छैनौँ, अथवा त्यो खालको चाहिँ गतिविधि हामीसँग हुँदैन। हामीसँग यहाँ गीतहरूमा नाच्ने, म्युजिकल चेयरको अरू इभेन्टहरू गर्ने लगायत काम त हुन्छन्, तर सांस्कृतिक पक्ष चासोक तङ्नाम यो हो भनेर चाहिँ कसैले व्याख्या गरिदिए राम्रो, यो व्याख्या गर्ने कामहरू चाहिँ भइरहेको छैन। आगामी दिनमा यो कामहरू भए चाहिँ राम्रो हुन्छ म भन्न खोज्छु। यो नराम्रो र राम्रो भन्दा पनि यो कामलाई पनि चाहिँ स्थान दिइयो भने राम्रो हुन्छ है।
यहाँनिर अलिकति महँगी धेरै बढेको हो कि जस्तो होइन, अलिकति यो पनि एउटा बजार व्यवस्थापन समितिले अलिकति यसलाई कम गर्यो भने अलिकति राम्रो हुने थियो कि। र त्यसै गरी भनेको अहिले अब एकदमै धेरै एउटा माहौल हुन्छ, एउटा बजारै लाग्छ, तर अलिकति टोइलेट चाहिँ अलिकति कम भएको हो कि जस्तो चाहिँ हामीले फिल गरिरहेका छौँ। आशा छ आगामी दिनहरूमा यो कुरालाई पनि पक्कै सुधार्नु हुने रहेछ भनेर।
हुन त म यो खासै पहिलोपटक म यस्तो यो उसमा यस्तो कार्यक्रममा भाग लिइरहेको छु। सुन्न त सुनिरहेको थिएँ, पढाएको थिएँ। म एउटा विगतका दिनहरूमा शिक्षक भएको हुनाले उधौली उभौली भन्ने त मैले पढाएको पनि थिएँ र यसको अर्थ पनि मैले गरेको थिएँ। मुन्दुम गाउने अनि मान्छे उकालोमा के अरे यो गर्मी भयो जाडो भयो भनेर अनि यो उसमा आउने के अरे समूहमा आउने जाडो छल्नको लागि भन्ने सुनेको थिएँ। आज यहाँ आउँदा मलाई साह्रै रमाइलो लागेको छ। हुन त म यो संस्कृतिमा हुर्केको मान्छे होइन, पहिलोपटक म यो संस्कृति आफ्नै नजरले वाच गर्दैछु र मलाई साह्रै राम्रो रमाइलो लागिरहेछ।
2019 साल अब को चाहिँ चासोक तङ्नाममा हामी आएका छौँ। सधैँ यस स्थलमा चाहिँ चासोक तङ्नाम मनाउने गरिन्छ। विशेष यहाँ चाहिँ सुधार्नै पर्ने अहिले नेसेसरी भएको ठाउँ चाहिँ टोयलेटको व्यवस्था त्यति राम्रो छैन होइन। यत्रो जनमा चाहिँ टोयलेट बनाउने अति आवश्यक देख्छु।
म पनि पुरानो त बुढो त बुढो मान्छे हो, तर अब धेरै देश परदेश हिँडेकोले गर्दा रीतिथितिहरू बिर्सिसके। चासोक तङ्नाम भन्ने खास पहिलादेखि सत्ययुगदेखि गरिल्याएको रीत चाहिँ अन्न पानी अब 6-6 महिनामा बाली नाली लाउँछौँ र त्यो पाकेपछि त्यसै अब खानु, अब खाँदाखेरि मुख बङ्गिन्छ अरे, आँखा रातो सुनिन्छ अरे भनेर त्यो अब माथि देवदेवताहरू यो मासाबाङहरू थेबासाबाङहरू त ताम्बुङनाहरू के केहरू त अब देखिँदैन, त्यो उनीहरूले खेमा गर्छ अरे। अनि चासोक तङ्नाम अन्न पानी पाकेपछि अन्न पानी चाहिँ यो हाम्रोमा पहिलादेखि नेपाल देशमा डक्टर थिएन, हस्पिटल थिएन, स्कुल थिएन, फेदाङमा फेरेमा थियो। त्यतिखेर फेदाङ फेरेमा ल्याएर चोखो कसैले नखाई एकदम कुन घडा कुन डिलमा मजाले फलेको छ त्यो धान या मकै, मकै चाहिँ होइन धान र कोदो, धान र कोदो चाहिँ त्यस दिन एकै दिनमा चासोक तङ्नाममा फेदाङमा ल्याएर चढाइन्छ। चढाउँदाखेरि फेदाङलाई यो विधि देऊ, यो विधि देऊ भनेर त्यो चासोक तङ्नाम गरिन्छ। यो चासोक तङ्नाम गरेको दिन युमा सामाङ भन्छौँ। युमा सामाङलाई एउटा अभप्रा, अनि थेबा सामाङलाई एउटा थेबा सामाङ भन्छौँ, त्यो चाहिँ अजिङ्गो भाले भन्छ, अजिङ्गो वा त्यो एउटा लाउँछौँ र त्यसरी अनि फुल फलारहरू चढाएर मात्रै अन्न पानी एक वर्ष खाइन्छ। त्यो खाइसक्न नसक्दा फेरि बिउ राखिन्छ, फेरि अर्को साल फेरि चासोक तङ्नाम सालिन गरिरहनुपर्छ। चासोक तङ्नाम गरेन भने गाँड आउँछ अरे, घिच्रोमा यत्रो फर्सी जत्रो फल्छ अरे, आँखा दुख्छ अरे। अनि चासोक तङ्नाम त्यो देउताले चढाएर खाने गरी ल्याएको रीतिथिति हो।
रमाइलोसँग नाचिरहनु भएको छ, गेमहरू खेलिरहनु भएको छ, एकदम रमाइलो फिल भएको छ बहिनी।
कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ, रमाइलो भइरहेछ। पहिला पनि आउनु भएको थियो? चासोक तङ्नाम किन मनाइन्छ तपाईँहरूलाई थाहा छ?
त्यो त थाहा छैन। के भन्नु है, हाम्रो यो लिम्बूको वर्षमा एकपल्ट उँभौली मनाउँछ होइन।
हाम्रो यो लिम्बूको के भन्नु रीतिरिवाजलाई के भन्नु कल्चरलाई विलोप नहोस् भनेर चासोक तङ्नाम मनाइन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
दुई ठाउँमा जम्मा 6वटा टोयलेट चाहिँ के अरे बनाउने भनेर चाहिँ गुरु योजनामा परिराखेको छ। अहिले जति पनि यो जुन चाहिँ उक्लिने बाटोमा एउटा पाले बस्ने र ऊ भनेर त्यसैको लाइनमा पनि हामी टोयलेट गुरु योजनामा चाहिँ हामी परेको छ। जम्मा दुई दुई जम्मा 6वटा टोयलेट गुरु योजनामा चाहिँ यो पुरा हुन्छ भन्दा पनि अहिले मैले कसरी बोल्नुपर्छ पर्दैन, के अरे हुन्छ हुँदैन। यो चाहिँ अलिकति हाम्रो यो हामीले यति बेला गुरु योजना बनाइसक्थ्यौँ होला, तर यो हाम्रो अलिक यो यहाँको बासिन्दाहरू चाहिँ अलिक विवाद आएको छ। त्यो विवाद चाहिँ के आयो भने यो गुरु योजनाहरू बनाउँदाखेरि हामीलाई पनि के अरे सोध्नुपर्ने, हामी यहाँको बासिन्दा भनेर उहाँहरूले कुरा ल्यायो। अनि त्यहाँदेखि हामीले अलि रोकिराखेको छौँ त्यहाँ, तर त्यो वार्ता जारी छ। सायद आउँ साल यो हुनसक्छ होला टोयलेट। यो त हामीले पहिलादेखि यो टोयलेट चाहिँ हेरिराखेको, सालै पछिको अहिले कति वर्ष भयो यो जति पनि यो स्टलको र टोयलेटको व्यवस्थापन चाहिँ राम्रो गर्नु सकेको छुइनँ मैले। यो पाला हो अलिकति राम्रो बनाएको, तर यो सालै पछि यो जति पनि यो स्टलहरू अब यो तपाईँकै मार्फत बोल्नु पर्दाखेरि चाहिँ हाम्रो समीक्षामा के गर्यौँ भने अब जो पहिला आउँछ त्यो हाम्रो छुट्टाको एरियामा चाहिँ जो पहिला बस्ने भने यहाँ अहिले पनि जारी छ। उहाँहरूले हामीले ठाउँ पायौँ न, यो राम्रो भएन भन्ने चाहिँ उहाँहरूले चाहिँ एकदमै गुनासो गरिराखेको छ। तर मेरो तर्फबाट चाहिँ उहाँहरूले के भन्छ, के आह्वान गरे भने लो एकदम मिलेर बसौँ, यो जङ्गल हो, यो मेला हो, तपाईँ हामी मिलेरै बसौँ भनेर चाहिँ कुरा गरिराखेको छौँ।
चासोक तङ्नाम मनाइरहेको छौँ हामीले होइन, यो हात्ती सानो हात्ती वनमा। मलाई लागेको सुधार्नु पर्ने अब राम्रो कुरा त छँदैछ, सुधार्नु पर्ने कुराहरू चाहिँ अलिकति यो खानेकुराहरूलाई व्यवस्थित एक लाइन राखिदिनु भएदेखि अनि खान बस्नलाई अलिक व्यवस्थित, अनि टोइलेट होइन, अलिक यो ठाउँ पनि अलिकति साँघुरो लाग्यो, त्यही भएर अलिकति फराकिलो बनाइदिनु भए हुन्छ।
कलाकार धेरै साथीहरू हुनुहुन्छ, प्रकृति थलङ पनि हुनुहुन्छ, गायिका प्रकृति थलङ, र उहाँहरूको पक्कै पनि हामी प्रस्तुति समय रहेछ भने हामी पेश गर्न।
बापाले खेप्सुमङ चाङचाङ पगिरो।
सीता खेवा लिम्बूको प्रस्तुति अब हेर्छौँ र हामी अन्य कलाकार साथीहरूलाई पनि म आग्रह के गर्छु भने हामीसँग समय छोटो छ, जति सक्दो 1 घन्टा 1.5 घन्टाभित्रमा हामीले इन्जोय गर्नुपर्नेछ, आनन्द लिनुपर्छ, रमाइलो गर्नुपर्छ, खुसी साटासाट गर्नुपर्नेछ। समय
पूर्वेलीको बुहारी हो, म पश्चिमेली चेली हो। मेरो नाम सीता लामा खेवा लिम्बू, लास्टमा लिम्बू हो। मेरो माइती चाहिँ लामा हो। मलाई लिम्बू संस्कारमा एकदमै मनपर्छ। मेरो हस्बेन्ड लिम्बू भएर म आज लिम्बू बनेर तपाईहरुको माझमा उभिन पाउँदा, पूर्वेलीको सङ्गत गर्न पाउँदा म अत्यन्तै खुसी छु, हो कि होइन? विशेष गरी म धन्यवाद चाहिँ कसलाई दिन चाहन्छु भने मेरो आदरणीय फुपू कुमारी लिम्बू फुपूले मलाई पूर्वेली सङ्गतमा चाहिँ धेरै डोराउनुहुन्छ र धेरै राम्रो काम गर्नुहुन्छ उहाँले। जता जाँदा पनि मेरो बुहारीले यस्तो गाउँछ है भन्नुभएको छ, म गाउने कोसिस गर्छु। धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडाउन घरबार। त्यसपछि म मेरो आफ्नै आउन लागेको नयाँ दोहोरी गीत।
बापाले खेप्सुमङ चाङचाङ पगिरो।
रमाइलो छ, सबैजना रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ हाम्रो।
रमाइलो भइरहेको छ। राई भए पनि
हेलो, चासो कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेछ, तर अलिकति ढिलो आएर।
अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ चासो?
हो, मलाई त एकदमै रमाइलो, त्यही भएर म कति छिटो आएको नि आज, सबैभन्दा छिटो आएको।
के खानुभयो? के खानुभयो तपाईँले?
मैले के खाएँ? चाम्रे खाएँ, किनामाको अचार खाएँ, फिलुङ्गेको अचार खाएँ, अनि निगार खाँदैछु।
अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ चासो?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ? आज के खाँदै हुनुहुन्छ?
अब धन्दा खाइरहेको
यता चाहिँ कस्तो लागिरहेछ?
एकदम रमाइलो।
मन्जु लिम्बू, उहाँको लिम्बू पालन यानि कि लिम्बू।